श्रीमद्भागवदगीताको छोटो परिचय। श्रीमद्भागवदगीतालाई गीतोपनिषद पनि भनिन्छ। यो वैदिक ज्ञानको सार हो र वैदिक साहित्यको एउटा महत्त्वपूर्ण उपनिषद हो। भागवत गीताको मर्म भागवत गीतामै व्यक्त गरिएको छ। तर कुरा के हो भने हामीले कुनै औषधि सेवन गर्नुपर्दा त्यसमा लेखिएका निर्देशनहरूको पालना गर्नु आवश्यक हुन्छ। हामीले आफ्नो मनपरी ढङ्गले वा मित्रको सल्लाह अनुसार औषधि सेवन गर्न हुँदैन। औषधिको सेवन त्यही लेखेको निर्देशन अनुसार या डाक्टरको सल्लाह अनुसार नै गर्नुपर्दछ। त्यसै गरी भागवत गीतालाई पनि यसका वक्ताद्वारा दिएको निर्देशन अनुसार नै ग्रहण वा स्वीकार गर्नुपर्दछ। भगवान श्रीकृष्ण नै भागवत गीताका वक्ता हुन्। भागवत गीताको पाना पानामा उहाँको उल्लेख भगवानकै रूपमा भएको छ। हुन त कहिलेकाहीँ भगवान शब्दको प्रयोग कुनै शक्तिशाली व्यक्ति या कुनै शक्तिशाली देवताका लागि पनि हुने गर्दछ। तैपनि यहाँ भगवान शब्दले पुरुषोत्तम भगवान श्रीकृष्णलाई बुझाएको छ। उहाँलाई एक महान पुरुषका रूपमा सूचित गरिएको छ र सँगसँगै हामीले पनि के बुझ्नु पर्दछ, भगवान श्रीकृष्ण नै परमेश्वर हुनुहुन्छ। यो तथ्यलाई शङ्कराचार्य, रामानुचार्य, मध्वाचार्य, श्री चैतन्य महाप्रभु तथा वैदिक ज्ञानका अन्य धेरै भारतीय विद्वान आचार्यहरूले पनि पुष्टि गरेका छन्। भगवानले पनि भागवत गीतामा स्वयं आफूलाई परमेश्वर भन्नुभएको छ। ब्रह्म संहिता तथा श्रीमद् भागवत महापुराण सहित अन्य पुराणहरूमा पनि कृष्णास्तु भगवानम स्वयं भनेर यस तथ्यलाई स्वीकार गरिएको छ। त्यसैकारण हामीले स्वयं भगवानद्वारा निर्देशित गरिए अनुसार नै भागवत गीतालाई यथारूप ग्रहण गर्नुपर्दछ। यहाँ भगवानले अर्जुनलाई भन्नुभएको छ, भागवत गीताको यो योग पद्धति उहाँले सर्वप्रथम सूर्यदेवलाई सुनाउनु भएको थियो। सूर्यदेवले त्यही ज्ञान मनुलाई बताउनु भयो र मनुले इक्ष्वाकुलाई। यसरी शिष्य परम्पराद्वारा यो ज्ञान एक वक्ताबाट अर्को वक्तामा सर्दै गयो, तर कालान्तरमा यो शिष्य परम्परा छिन्न भिन्न हुन पुग्यो। त्यसकारण यसपटक कुरुक्षेत्रको युद्धस्थलमा भगवानले अर्जुनलाई पुनः त्यही योग पद्धतिको विषयमा भन्नु परेको। अर्जुन भगवानका परम भक्त तथा मित्र भएका हुनाले नै यो परम रहस्य उनलाई भनिएको। भागवत गीता नै एउटा यस्तो ग्रन्थ हो जुन भागवत भक्तका निम्ति बनेको छ। आध्यात्मवादीहरूका तीन श्रेणी छन्, एक ज्ञानी, दुई योगी र तीन भक्त। यहाँ भगवानले अर्जुनलाई नै यो नवीन शिष्य परम्पराको प्रथम पात्र बनाएको कुरा प्रष्ट पार्नु भएको छ, किनभने प्राचीन परम्परा खण्डित भइसकेको थियो। त्यसैले सूर्यदेवबाट चलिआएको विचारधारामा एउटा अर्को परम्परा स्थापित गर्ने इच्छा भगवानको थियो। यो शिक्षा नयाँ ढङ्गले अर्जुनबाट अघि बढोस् भन्ने चाहना भगवानको थियो र अर्जुन भागवत रूपी ज्ञानका विद्वान होउन् भन्ने इच्छा पनि उहाँको थियो। तसर्थ यहाँ विशेष रूपमा अर्जुनलाई नै भागवत गीताको उपदेश दिएको देखिन्छ, किनभने अर्जुन नै भगवानका भक्त, प्रत्यक्ष शिष्य तथा घनिष्ठ मित्र थिए। त्यसैले अर्जुनको जस्तो गुण वा योग्यता भएको व्यक्तिमा नै भागवत गीताको मर्म बुझ्ने सबैभन्दा बढी सामर्थ्य हुन्छ। यसको अर्थ के हो? भक्त भगवानसँग प्रत्यक्ष रूपले सम्बन्धित हुनुपर्दछ। भगवानको भक्त हुनसाथ भगवानसँग मानिसको प्रत्यक्ष सम्बन्ध जोडिन पुग्छ। यो एउटा अत्यन्त विशद विषय हो। तैपनि संक्षेपमा भक्त र भगवानका बीच सामान्यतया पाँच प्रकारका सम्बन्धहरू हुने गर्दछन्। एक, कुनै निष्क्रिय अवस्थामा भगवानका भक्त हुन्छन्। दुई, कुनै सक्रिय अवस्थामा भक्त हुन सक्दछन्। तीन, कुनै मित्र रूपमा भगवानकोहरू हुन सक्दछन्। चार, कुनै मातापिताका रूपमा भक्त बन्न सक्दछन्। पाँच, कुनै दाम्पत्य प्रेमीका रूपमा पनि भगवानका भक्त हुन सक्दछन्। अर्जुन र श्रीकृष्ण बीचको सम्बन्ध साथी साथीको जस्तो थियो। वास्तवमा यो मित्रता तथा भौतिक जगतमा पाइने मित्रतामा आकाश पातालको भिन्नता छ। यस्तो दिव्य मित्रता सबैलाई प्राप्त हुन सक्दैन। हुन त भगवानसँग प्रत्येक व्यक्तिको प्रत्यक्ष सम्बन्ध छ, तर यस्तो सम्बन्ध भक्तिको पूर्णताबाटै जागृत हुने गर्दछ। तर वर्तमान जीवनमा हामीले परमेश्वरलाई भुल्यौँ भुल्यौँ, साथै उहाँहरूसँग रहेको आफ्नो शाश्वत सम्बन्धलाई पनि बिर्सिदियौँ। लाखौँ करोडौँ जीवात्माहरूमध्ये कुनै एउटा दुईवटा जीवले मात्र भगवानसँग शाश्वत सम्बन्ध स्थापित गर्न सक्दछन्। यसलाई स्वरूप भनिन्छ। भक्तियोगको प्रक्रियाद्वारा यो स्वरूपलाई जागृत पार्न सकिन्छ। स्वरूप जागृतिको यो अवस्थालाई स्वरूप सिद्धि पनि भनिन्छ। यसलाई स्वरूपको पूर्णता वा स्वाभाविक स्थिति वा मूलभूत स्थितिको पूर्णता पनि भन्न सकिन्छ। अर्जुन भक्त आफ्नो भक्ति र मैत्रीका कारणले गर्दा नै उनी परमेश्वरका सम्पर्कमा रहन पाएका थिए। अर्जुनले भागवतलाई कसरी ग्रहण गरेका थिए भन्ने कुरामा हामीले विशेष ध्यान पुर्याउनु पर्दछ। यसको वर्णन दशौं अध्यायको 12औं 14औं श्लोकमा यस प्रकार गरिएको छ।